जुन चाहिँ यो माघे मेला उत्सव छ, विशेष यो माघे मेला उत्सव हाम्रो यहाँनिर बमबस्ती भेगको यहाँको टुरिज्म एउटा हामीले कमिटी विशेष विगत दिनहरूमा हामीले गठन गरेका थियौँ। अनि सोही टुरिज्म कमिटी मार्फत आज विशेष यो माघे मेलाहरू पनि सम्पन्न भइरहेको छ र यसमा विशेष गरिकन विभिन्न जग्गाबाट यसरी स्थानबाट यसरी महानुभावहरू आइराख्नु भएको छ। 14, 15 अनि 16 यो 3 दिनको हामीले यो प्रोग्रामहरू हामीले यहाँनिर राखेका छौँ। र विशेष गरिकन भन्नुपर्दाखेरि यसको मुख्य औचित्य भन्नुपर्दाखेरि चाहिँ किन हामीले यो माघे मेला गर्नु पर्यो भन्ने विषयमा हामी जानुपर्दाखेरि चाहिँ विशेष गरिकन हामीले यो माघे मेला सँगसँगै हामीले विशेष यो जुन चाहिँ पुजे डाँडा भन्ने यो जो जग्गा छ, यो एकदमै यहाँबाट चाहिँ एकदम मनोरम दृश्यहरू देखिन्छ है। यो भेगलाई चाहिँ, यो जग्गालाई चाहिँ हामीले भविष्य दिनहरूमा चाहिँ एउटा टुरिस्ट स्पटको रूपमा हामीले यसलाई परिणत गर्न हामी चाहिरहेका छौँ। र विशेष सो गर्नाले चाहिँ यहाँ गाउँको धेरैजना बेकारी हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा स्वरोजगार एउटा हामीले दिने एउटा त्यस्तो किसिमको हामीले भविष्य दिनहरूमा सोच राखेका छौँ। र विशेष गरिकन हामी भविष्य दिनहरूमा यो कुराहरूलाई जुन यो माघे मेलाहरू छ अनि साथसाथै हामीले गर्नुपर्ने कतिवटा कामहरूलाई हामी निरन्तरता दिने हामी प्रयास गर्नेछौँ। धन्यवाद।
भलै लाउला भलै खाउला यो जीवनसम्म, मरेपछि के लैजाउँला। भलै लाउला भलै खाउला यो जीवनसम्म, मरेपछि के लैजाउँला। मरेपछि के लैजाउँला, मरेपछि के लैजाउँला। भलै लाउला भलै खाउला, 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 मरेपछि के लैजाउँला।
यो माघे मेला उत्सव छ, विशेष यो माघे मेला उत्सव हाम्रो यहाँनिर बमबस्ती भेगको यहाँको टुरिज्म एउटा हामीले कमिटी विशेष विगत दिनहरूमा हामीले गठन गरेका थियौँ। अनि सोही टुरिज्म कमिटी मार्फत आज विशेष यो माघे मेलाहरू पनि सम्पन्न भइरहेको छ। र यसमा विशेष गरिकन विभिन्न जग्गाबाट यसरी स्थानबाट यसरी महानुभावहरू आइराख्नु भएको छ। 14, 15 अनि 16 यो 3 दिनको हामीले यो प्रोग्रामहरू हामीले यहाँनिर राखेका छौँ। र विशेष गरिकन भन्नुपर्दाखेरि यसको मुख्य औचित्य भन्नुपर्दाखेरि चाहिँ किन हामीले यो माघे मेला गर्नु पर्यो भन्ने विषयमा हामी जानुपर्दाखेरि चाहिँ विशेष गरिकन हामीले यो माघे मेला सँगसँगै हामीले विशेष यो जुन चाहिँ पुजे डाँडा भन्ने यो जो जग्गा छ, यो एकदमै यहाँबाट चाहिँ एकदम मनोरम दृश्यहरू देखिन्छ है। यो भेगलाई चाहिँ, यो जग्गालाई चाहिँ हामीले भविष्य दिनहरूमा चाहिँ एउटा टुरिस्ट स्पटको रूपमा हामीले यसलाई परिणत गर्न हामी चाहिरहेका छौँ। र विशेष सो गर्नाले चाहिँ यहाँ गाउँको धेरैजना बेकारी हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा स्वरोजगार एउटा हामीले दिने एउटा त्यस्तो किसिमको हामीले भविष्य दिनहरूमा सोच राखेका छौँ। र विशेष गरिकन हामी भविष्य दिनहरूमा यो कुराहरूलाई जुन यो माघे मेलाहरू छ अनि साथसाथै हामीले गर्नुपर्ने कतिवटा कामहरूलाई हामी निरन्तरता दिने हामी प्रयास गर्नेछौँ। धन्यवाद।